गरिमा र पर्वत बाटोमा आउँदै गर्दा अगाडि सृष्टिलाई देखेर गरिमाले खुट्टा मर्किएको नाटक गरेर म टेक्नै सक्दिनँ, हिँड्दै सक्दिनँ भन्छिन्। अनि पर्वतलाई बोकेर लैजाऊ भन्छिन्। पर्वतले सकि नसकी काखमा उचाल्दाखेरि ठ्याक्कै सृष्टिलाई देख्छन्। सृष्टि देखे पनि नदेखेको जस्तो गरेर जान लाग्दाखेरि पर्वत आफैले पानी लिन जान लागे कि भनेर बोलाउँछन् र हेर न गरिमाको खुट्टा मर्कियो अरे, बोकेर घरसम्म लैदिनु पर्यो, त्यही भएर लिएर हिँडेको भन्दाखेरि त मलाई किन सुनाउनु पर्यो त, जे जे गर्न मन लाग्छ गरे भइहाल्यो नि, लाज नभएका नकचरा नकचरीहरू बिहान बिहानै चर्तिकला देखाएर हिँड्छन् भनेर रिसाएकी थिइन्। तर खुट्टा मर्कियो टेक्नै सकिन भनेकी गरिमा पनि पर्वतको काखबाट झरेर हेर्नुहोस् त, सृष्टिसँग झगडा गर्नको लागि कसलाई नकचरा नकचरी भनिस् भनेर जोडको तोड भएकी छन्। गरिमा सुध्रिएली र राम्रो गर्ली भनेर त कसैले सोच्नै परेको छैन। अब हिजो भर्खरै रोइ कराई गरेर अब मैले गलत काम गर्दिनँ, अब म राम्रो मान्छे हुन्छु भनेर पर्वतको घरमा शरण लिन बसेकी थिइन्। तर हेर्नुहोस् त, पर्वत र सृष्टिलाई अलग्याउनको लागि गरिमाले त्यति विधि चाल खेलिन् अनि सृष्टि पनि पर्वतसँग त्यसरी रिसाइन्। के लाग्छ तपाईँहरूलाई, गरिमाले कतै पर्वतलाई पनि फसाएर पर्वतसँगै सधैँका लागि बस्ने त होइनन्? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।